नमस्ते सबैजनालाई। सहरिया बुहारीको चाहिँ नयाँ श्रृङ्खला आइसकेको छ। हामी सहरिया बुहारी चाहिँ अब के हुन्छ त हैन, बसन्ते र मधुको बिहे चाहिँ हुन्छ कि हुँदैन अझै पनि अन्यलमै छ। उनीहरूले आफ्नो बाबाआमालाई भेटेपछि टुङ्गोटाङ्गी गर्ने भन्ने कुरा गरेको थियो र बसन्तेको आमाले पनि अब भन्नुभएको थियो कि अब म छोरा बुहारीको कुरा सुन्छु, अब अरूको कुरा सुन्दिनँ, देवरको कुरा सुन्दिनँ भनेर भन्नुभएको थियो। अब के गर्नुहुन्छ उहाँले हैन, त्यो पनि हेरौँ हामीले। र इन्द्रे र रेनु आमाको भूमिका अब के रहन्छ, उनीहरूले अब अर्को चाल चल्ने भन्ने कुरा गर्नुभएको थियो। के हुन्छ हेरौँ है त। ठकुरी भाइकोमा हैन छैन त्यसलाई भूतैले तर्साउनु भयो।
रेनु आमा, एकैछिन यता आउनु न,
किन हो र? ए, के कुरा हो यही भन्न।
आउनुहोस् न, आउनुहोस्।
भन्ने अब त यथार्थ कुरा थाहा पाउँथ्यो नि यहाँ मधुको बाउले पनि हैन।
के हो र कुरा? त किन यसरी आत्तिएको के?
बसन्ते यहीँ आएको छ। अब त्यसले हामीलाई बर्बाद पार्ने भयो।
के भन्छ यसले? खै कहाँ आएको छ?
बाहिर आँगनमा यत्रो बाँसको भाटा लिएर उभिएको छ।
छ्या, यो त हेर्दा हेर्दै खुन खाएको बाघ भन्दा नि खतरनाक निस्क्यो। अब कसो गर्ने होला त?
अब हामीले बसन्तेसँग माफ मागेर आत्मसमर्पण गर्नुभन्दा अरू विकल्पै छैन रेनु आमा, किनकि उसले हाम्रो सबै प्लान थाहा भएर यत्रो गर्ने आँट गरेको हुँदा हुँदा अहिले घरसम्म आइपुग्यो।
छैन न त सिद्धिने हो।
हेर्नुहोस् त त्यसको कत्रो आँट। अब हामीले त्योसँग माफ मागेर आत्मसमर्पण गरिहालौँ, नत्र भने त्यसले हामीलाई छोड्दैन रेनु आमा।
आइज जाउँ, अब हामीले जसरी भए पनि कुरा मिलाउनु पर्छ। आइज आइज।
रेनु आमा तेरो गए अब बसन्ते छैन यहाँ, उसको आँखामा भ्रम मात्र भएको हो।
खै त बसन्ते छैन त।
अघि भर्खरैसम्म त यहीँ थियो, हामीलाई पछाडिबाट आक्रमण गर्नलाई यता कतै लुकेको हुन सक्छ। रोक्नुहोस् है, म हेरेर आउँछु।
खै त भेटिनस्?
भेट्न त भेटिन, तर बसन्ते साँच्चै आएको हो रेनु आमा।
त भ्रममा परिस् होला। सायद बसन्तेको डरले गर्दा आफ्नै छायालाई पनि बसन्ते देख्न थालिस्।
म भरममा छैन के रेनु आमा, बसन्ते साँच्ची नै आएको। कस्तो विश्वास गर्नुहुन्न क्या हजुरले?
अनि खै त नचाहिने कुरा।
यहीँ उभिएको थियो, एक्कासी कता गयो होला त?
यस्तै हो भने त पागल हुन सक्छस्। अब बसन्तेको डरले गर्दा तेरो दिमागले कामै गर्न छोडेछ।
तिमीहरू के गन्थन मन्थन गरेर बसेछौ?
केही होइन, इन्द्रले कतै घुम्न जान्छु भनेको छ, अनि मैले नजा भनेको।
इन्द्रे, यताउति केही नसोचिकन भित्र गएर आराम गरेर बस।
मैले पनि यही भनेकी छु यसलाई, कतै नगइकन एक दुई दिन यहीँ आराम गरेर बस भनेर।
हुन्छ नि त, तपाईँहरू यस्तै भन्नुहुन्छ भने म कतै पनि जान्न नि त।
ल ल आइज यता आएर बस।
यत्रो हुँदा पनि बाउचैले नि चाल पाएको छैन।
नमस्ते ठकुरी बा, आमा नमस्ते।
ए त आइस? मैले तेरो आमासँग खबर पठाएको थिएँ, त्यही भएर आइस होला होइन?
हो, मलाई आमाले पठाउनु भएको। जान, एकपटक ठकुरी बाले भेट्न खोजेका छन्, ठकुरी बालाई भेटेर आइज भनेर पठाउनु भएको थियो, त्यसैले आएको म।
अरू केही भनिनन् तेरी आमाले?
नाइ, त्यस्तो त केही भन्नु भएन।
तैँले त बिहे गर्न लागेको छ अरे भनेर सुनेको थियौँ हामीले, हो त बसन्ते?
हो।
तेरो हातमा न सिप छ न जागिर छ। अहिलेको जमानामा बिहे गरेर तैँले स्वास्नी कसरी पाल्छस्? बिस्तारै छोराछोरी होलान्, अनि यो बारेमा के सोचेको छस् त तैँले?
त्यस्तो त अहिले म केही सोचेको छैन, सबै भगवानको भरोसा हो।
भगवान भरोसा र भाग्यमा छ भन्दैमा टोकोमा दुध पिएर अडिँदैन बसन्ते। त्यसैले पहिला केही न केही जागिर गर, अनि मात्रै बिहे गर्लास्।
हुन त हो के रे, तर आफ्नो हातमा न सिप छ न अक्षर चिन्न सकिन्छ। अब यस्तो मान्छेलाई कसले जागिर दिन्छ होला र?
जागिर के गर्ने, त्यही त।
तँलाई जागिर हामीले दिन्छौँ, हामीले।
के रे, मलाई जागिर दिने रे?
हो बसन्ते, जागिर दिन भनेरै तँलाई यहाँ बोलाएको। तेरो बिहे गर्ने रे भनेको सुनेपछि हामीलाई कम त पिर परेको छ। त्यसैले तँलाई हामीले केही सहयोग गर्न नसके नि एउटा न एउटा काम त दिन सक्छौँ नि।
पिर पनि उल्काने फेरि
अनि काम चाहिँ के गर्नुपर्छ त?
गाई फर्ममा के नै काम हुन्छ र? गोबर सोर्ने, घाँस हाल्ने, खोले फाँडो गाई बस्तुलाई खुवाउने, दुध दुहुने, बजारमा लगेर दुध बेच्ने, अनि खान खान पैसा लिएर आउने।
त्यो पिम्पलहरू आएको क्या।
यति काम पनि गर्न त सकिहाल्छ नि तैँले। यदि तँलाई त्यस्तो लाग्छ भने दिनभरि गाई फार्ममा काम गर, बेलुका घर जा, आफ्नो आमा श्रीमतीसँग बसेर तातो मिठो खा, बिहान फेरि आइज काम गर। यति गरे बापत तँलाई म महिनाको 12,000 रुपियाँ दिन्छु।
ओ my God, 12,000 काममा कति पेलिनुपर्छ भने त त्यसले सोचेकै छैन फेरि।
ओहो, 12,000? तर मधुले यस्तो काम गर्छ भनेर थाहा पाइन् भने मलाई नराम्रो पो सोच्ने हो कि?
हेर बसन्ते, हामी छोरा मान्छेलाई स्वास्नी छोराछोरी पाल्न धेरै गाह्रो हुन्छ। त्यसैले मधुलाई यस्तो काम गर्छु भनेर किन भन्नु पर्यो त? खुरु
पो सोच्ने हो कि?
हेर बसन्ते, हामी छोरा मान्छेलाई स्वास्नी छोराछोरी पाल्न धेरै गाह्रो हुन्छ। त्यसैले मधुलाई यस्तो काम गर्छु भनेर किन भन्नु पर्यो त?
त्यही त।
खुरुखुरु आउने, आफ्नो काम गर्ने, जाने।
तर मधुले त्यस्तो सोच्दिनँ, मधु त्यस्तो मान्छे होइन नि त।
हेर बसन्ते, पहिला काम गर्ने मान्छे थियो, त्यो अहिले विदेश गयो। त्यसैले यहाँ हामीलाई काम गर्ने मान्छे चाहिएछ। तँ गर्दैनस् भने ठिकै छ, अरू मान्छे नि पाइहालिन्छ।
अब हेर्नुहोस् न, केही दिनपछि मेरो बिहे हुँदैछ। अब यो सब कुरा भइसकेपछि कसरी मिलाउने होला त यो सब कुरा?
हेर बसन्ते, यदि त हाम्रो गाई फार्ममा काम गर्न इच्छुक छस् भने त 15 दिनपछि आए पनि हामीलाई कुनै आपत्ति हुँदैन। त इमान्दार छस्, सोझो छस्, आफ्नै गाउँघरको होस् भनेर पो तँलाई ल आइज भनेको। होइन भने तँ जस्ता काम गर्ने मान्छे त कति पाउँछ पाउँछ नि।
ठिक छ नि त, एकपटक अब म घर जान्छु अनि मधु र आमासित सल्लाह गर्छु। सल्लाह गरिसकेपछि तपाईँलाई म भन्छु नि त, हुन्न र ठकुरी बा?
हुन्छ, तर यस्तो मौका नगुमाएस् नि फेरि।
हुन्छ त ठकुरी बा, अहिलेलाई म जान्छु है।
जा, तर तेरो घर सल्लाह भएपछि 2-3 दिनभित्र चाहिँ हामीलाई खबर गर, त काम गर्ने कि नगर्ने भनेर।
हो नगर्ने भनेर पहिला बिहे गर्ने, बिहे गरिसकेपछि अब मधु पनि आफ्नै हुन्छ, घरमै हुन्छ, त्यसपछि काम
हस् हुन्छ, नमस्ते।
हेर्नुहोस् न, यो केटो साह्रै सोझो र इमान्दार पनि रहेछ।
गर्ने भयो भने टुङ्गो गर्दा भइहाल्छ।
यसलाई काममा राख्न पाए हामीलाई पनि राम्रो हुन्थ्यो। साँच्चै यो काम गर्न आउला त?
के थाहा, आउन पनि त सक्छ नि। बरु जाउ न, भित्र गएर कालो मिठो चिया बनाएर ल्याउन।
हस्।
कालो चिया खानु मन लागेको छ फेरि जुनै बुढालाई। अब चाहिँ साँच्चीकै गएको कि मा काका चाहियो।
बसन्ते, तँलाई के भयो? तैँले मेरो यत्रो टाउको फुटाउँदा पनि अझै तँलाई पुगेन?
हो, पुगेन। जबसम्म तिम्रो हात खुट्टा भाँच्दिन तबसम्म म यत्तिकै शान्त बस्दिन।
अब जे नहुनु भयो बसन्ते, मैले गल्तीको महसुस गरिसकेँ। अब मबाट त्यस्तो कहिल्यै हुने छैन।
हामी काका भतिजो भएर हामी आफै आफै लडेर कसलाई फाइदा हुन्छ भन त?
तिमी चुप लाग। तिमीले त मेरो घर परिवारलाई जिउँदै मारिसकेका छौ।
सही सही।
अब मरिसकेका मान्छेलाई फेरि बचाउँछु भन्नु तिम्रो मूर्खता हो।
एकदमै।
त्यसैले अब मैले तिम्रो जबसम्म हात खुट्टा भाँच्न सक्दिनँ त्यसै छोड्नेवाला छैन। त्यसैले याद राख, तिमीलाई कालले छोड्ला तर यो बसन्तेले छोड्दैन।
बसन्ते, बसन्ते।
के भयो बा? किन आत्तिनु भएको यसरी?
शिशिर, भर्खरै बसन्ते यहाँ आएको थियो, तर अहिले कहाँ गयो?
खोइ बसन्ते दाई? छैनन् त।
भ्रम हो भ्रम।
भर्खरै यहाँ आएर त्यसले मेरो खुट्टा भाँचेको थियो।
तपाईँको खुट्टा त जस्तोको तस्तै छ त, खोइ त नि बसन्तेले भाँचेको भए त यसरी नउभिनु पर्ने त।
आमा, बालाई हस्पिटल लैजाउँ।
मलाई के भएको छ र हस्पिटल लानुपर्ने?
बा, तपाईँको दिमागले काम गरेको जस्तो छैन, बरु समयमै हस्पिटल लैजाउँ आमा, पछि यो रोगले अप्ठ्यारो पार्न सक्छ।
बसन्ते, बसन्ते, बसन्ते फेरि आयो।
खोइ बसन्ते, यत्तिकै दिमागमा अनेक कुरा नखेलाउनुहोस् है।
तिमीहरूले भर्खरै बसन्तेलाई देखेनौ र?
छ्या, के भएको के बा तपाईँलाई?
लौ न, मलाई यस्तो के भएको? मैले त खालि बसन्तेलाई मात्रै देख्छु त। लौ न, के गर्ने होला?
आमा, बालाई हस्पिटल लैजाउँ, यस्तो अवस्थामा यहाँ राख्नु हुँदैन।
पख्न पख एकछिन, यसो चामल सामल उठाएर एकचोटि हेराउनु पो लाने हो कि।
भर्खरै बसन्ते आएर मेरो यो खुट्टामा ठुलो भाटाले हानेर भाँचेको थियो। भर्खरै बसन्ते आएर मेरो यो खुट्टामा ठुलो भाटाले हानेर भाँचेको थियो। फेरि खुट्टा त मेरो जस्ताको त्यस्तै छ त। बसन्तेले तेरो हात खुट्टा भाँचेर कुजो बनाइन्छु भनेर भनेको पनि थियो।
हे चुप लाग्नुहोस्, बरु भित्र गएर आराम गर्नुहोस्, जानुहोस् त।
ल ल, तिमीहरू पनि
बसन्तेको भूतले यिनीहरूलाई लास्ट सताउने हो।
शिशिर, तेरा बाबुको त दिमागले नै काम गर्नु छोडेछ। लौ न, अब के गर्ने होला?
सायद बाले बसन्त दाइले दिएको पाप फर्केको हुन सक्छ आमा। यस्तो बिरामीलाई बेलैमा उपचार गरेनौँ भने पछि गाह्रो हुन सक्छ आमा।
छ्या, के गर्ने होला? बरु जान एकचोटि बसन्तेलाई लिएर आइज त, भेट गराइदिउ, बा दिमाग शान्त पो हुन्छ कि।
के होला यस्तो?
अहिले तुरन्तै त्यस्तो गर्नु हुँदैन आमा। बा जोसँग डराउनु भएको छ उसैलाई फेरि बाको अगाडि ल्यायो भने के हालत होला?
खै के गर्ने गर्ने, बरु आइज भित्र जाऊँ, के गरिरहेछ हेरौँ।
जताततै गाँठा निक्लेर के भयो के भयो, फेस पनि खराब भयो मेरो। बसन्तलाई बोलाउनु पर्ला जस्तो छ मेरो फेस ठिक गर्न नि। अझै बसन्ते साँच्चै गयो क्या? इन्द्रेको र
आज म तेरो हात खुट्टा भाँच्न आएको छु।
उसको त काकाको त
बसन्ते, तर मलाई बसन्तेले ढाडेर खुट्टामा हाल्यो।
खै त बसन्ते?
देख्नुहुन्न र यही आँगनमा छ त बसन्ते। बसन्ते, बसन्ते, बसन्ते अघि यहीँ थियो आमा, अहिले कहाँ गयो?
खै त आँगनमा त छैन त बसन्ते।
लौ, कहाँ गयो होला त? तपाईँहरूले अघि देख्नु भएको थिएन आँगनमा?
भए पो देख्ने त हामीले।
होइन, मलाई के भइरहेको छ? साँच्ची रेनु आमा, अघि बसन्तेले यत्रो डाउराले मेरो खुट्टा र ढाडमा हालेको थियो, अहिले त मलाई दुखेको पनि छैन।
आइ आमै, बसन्तेले होस उडाइदियो, बसन्तेले होस उडाइदियो।
के भएको होला मलाई यस्तो?
मधुका बा, इन्द्रेलाई हस्पिटल लैजाउँ।
किन लैजाने नि हस्पिटल फेरि?
मधुका बा, इन्द्रेको दिमाग गए जस्तो छ, यो पागल भएछ।
एकपटक हस्पिटल जाने र इन्द्रे?
हस्पिटल? हस्पिटल मलाई किन लाने र रेनु आमा?
अघि भर्खर के के भन्दै थिइस् त, यो सब के हो त?
म पनि छक्क परिरहेको छु। अघि छ नि, अघि भर्खरै बसन्ते आएर मेरो ढाड खुट्टामा कति ठुलो लट्ठीले हानेको थियो।
हानेको भए खै त चोट? तिमीले अहिले भर्खरै दुखेको पनि छैन भनेको होइनौ र?
केही भएको छैन, भित्र गएर आराम गर्छ।
बुवा, मलाई बिस्तारासम्म लानु न, मलाई एकदमै डर लागिरहेको छ।
के के भन्छ, के के भन्छ यसले पनि। हिँड भित्र।
सातो गइसक्यो, सातो गइसक्यो बसन्तेको।
अब यो बसन्तेसँग नसकिने भयो। यसको बाहिरी शक्ति भन्दा पनि भित्री शक्ति झन् खतरनाक रहेछ।
हा हा हा।
यसले मलाई पनि आक्रमण नगर्ला भन्न सकिँदैन। अब यो गाउँमा म कसरी बस्ने होला हे भगवान, कहिलेसम्म बस्ने होला?
तँलाई त झन् तेरो टुकुसुकु खौरेर चाहिँ सबै तँलाई त मुडुले बनाएर चाहिँ गाउँ डुलाउनु पर्ने भइरहेको छ। बसन्ते नभए नि बसन्तेको हावाले पनि तर्सेर आएको छ है तिनीहरूलाई।
मधु, मधु, मधु।
ए, तपाईँ आउनुभयो?
आए मधु। अनि आमा खै त?
आमा पानी पर्ला जस्तो भएर दाउरा ओतमा राख्न जानुभएको छ। अनि ठकुरी बाले किन बोलाएको रहेछन् त?
एउटा खुसीको कुरा सुनाउन बोलाएका रहेछन् नि मधु।
लौ हो र, कस्तो खुसीको कुरा नि।
मलाई जागिर दिने भयो ठकुरी बाले त।
अबुई हो र, कस्तो जागिर नि। अनि काम के रहेछ त?
गोबर फाल्ने, घाँस काट्ने, गाई दुहुने सबै गर्नुपर्छ भन्दा तिमीले नराम्रो सोच्ने हौली।
के भयो बसन्ते, किन नबोलेको के? अनि काम चाहिँ कति घन्टा गर्नुपर्छ रे नि?
बिहानै उठेर जाने अनि बेलुका काम सकिसकेपछि फर्किने रे।
बेलुका आउनु। के सोची उसले?
तपाईँ यो जागिरबाट खुसी हुनुहुन्छ त?
म त खुसी छु मधु। अब सधैँभरि यसरी बसेर पनि त भएन नि। के गर्नु, आफ्नो हातमा केही सिप नहुँदा नहुँदै पनि अनि आफूले अक्षर नचिन्दा नचिन्दै पनि गाउँमै यति राम्रो जागिर पाइएको छ। अब पाएको जागिर गर्न पनि त पर्यो नि, होइन र? के भयो मधु? के तिमी मैले जागिर पाउँदा खुसी छैनौ र?
तपाईँ खुसी भए म किन खुसी हुन्थिनँ होला त? तर तपाईँलाई गाह्रो हुन्छ होला है।
मधुले बुझिसकियो कस्तो काम भन्ने कुरा।
गाह्रो हुन्न मधु। हेर त, यही पैसाको लागि धेरै नेपाली दाजुभाइहरू सात समुद्र पारी गएका हुन्छन्। उनीहरूले 2-4 वर्षसम्म आफ्नो जान परिवार सबै भुलेर भए पनि यही पैसा कमाउने आशाले गर्दाखेरि कति टाढा पुगेका हुन्छन्।
सही सही,
अझै अरू कोही कोही त यही पैसा कमाउने आशले गएका मान्छेहरू लास बनेर त्यत्तिकै आफ्नो घरमा पनि फर्केका हुन्छन्। हेर न, सात समुद्र पारी गएका मान्छेहरू त यही पैसाको लागि त्यति धेरै दुःख गर्छन् अनि आफ्नो ज्यानलाई नै बिर्सेर काम गर्छन् भने मैले त आफ्नै गाउँमा यसरी जागिर पाएको छु अनि गर्न पनि त पर्यो नि, अनि दुःख मानेर पनि त भएन नि, होइन र?
एकदम।
ठिक छ, त्यसो हो भने गर्नुहोस् न त। तर बिहेको बेलामा के गर्ने होला त?
त्यो बारेमा त चिन्तै नगर न। अब हाम्रो बिहा छिट्टै हुन्छ। उता ठकुरी बाले पनि 15 दिनपछि काममा आए पनि हुन्छ भनेका छन्।
ल ल, त्यसो हो भने राम्रै भयो नि त।
आउनुहोस्, भोक लागेको होला, खाजा खानुहोस्।
तर त्योभन्दा पहिला यो खुसीको कुरा आमालाई सुनाउन पाए हो नि।
आमा दाउरा ओतमा राखेपछि आइहाल्नुहुन्छ नि, त्यसपछि भने हुन्न र?
हुन्छ।
फेरि उतैबाट काकाको घरतिर जाने हो कि? मलाई त हिजो आज मेरी आमाको भरै लाग्दैन भन्या।
अहिले त आमा सबै कुरा बुझ्ने हुनुभएको छ। अब त आमा को आफ्नो को बिरानो भनेर छुट्याउन पनि जान्नुहुन्छ होला। त्यसैले जानुहुन्न होला काकाको घरतिर त।
सही।
आमालाई पनि यो सब कुरा तिमीले त सिकाएकी हौ नि, होइन र?
अँ हो।
मैले नै।
तिमीले यस्ता कुरा आमालाई मात्र होइन मधु, मलाई पनि धेरै कुरा सिकाएर यहाँसम्म लिएर आएकी छौ। त्यसैले मेरो लागि अनि मेरी आमाको लागि त तिमी एउटा देउता हौ।
देवी हो, देवी, देवी।
अँ खुब हिँड्नुहोस् भित्र, खाजा खानुहोस्।
ल ल हिँड।
यो कुरा मधुलाई चाहिँ नढाँटिकन भनेदेखि राम्रो हुन्थ्यो होइन। अब मधुले पनि त सहयोग गर्छ नि त बसन्तेको सफलतामा, बसन्तेको काममा होइन। फ्याक्ट कुरा चाहिँ अब मधुलाई भन्दा राम्रो हुन्छ है बसन्ते, नत्र यसरी ढाँटी ढाँटी गरेको पनि राम्रो हुँदैन कथामा चाहिँ।